मलाई कस्तो भोक लाग्यो।
ल ल बाबु, म तिमीलाई पहिला खाजा दिन्छु अनि म यो दाउरा पुऱ्याउन जान्छु। ल
बाबा, म बन्चरो बोक्छु है।
पख है, घाउ लाग्न सक्छ, बिस्तारो बोक पख, एकैछिन हामी सँगै जाने। ल
तल रवि सरको घरमा लट्रोमा आलुचप पाकिरहेको रहेछ, चोरेर खान जाऊँ न।
हट, चोरेर चाहिँ म खाँदिनँ यार, बरुभन्दा मागेर खाने भए जाउँ, मागेर दिइहाल्छ नि।
अब मागेर खायो भने एउटा मात्र दाना दिन्छ नि यार, आफूलाई फेरि बढी खान मन लाग्छ, त्यही भएर तँलाई भनेको नि।
तँलाई थाहा छैन र, धेरै खाए मल थोरै खाए बल।
तँलाई नि अनेकौँ खानु आउँछ है, हुन त बाउनै बैदार छ, आउनु त भइहाल्यो नि। ल ल जाउँ।
ला, खानेकुरा त केही पनि छैन त, छोराले भोक लाग्यो भन्दै थियो, अब के दिने होला हे ईश्वर। नआत्तिनुहोस् है मैसाब, दैसा लगाएपछि यस्तै हो। म यो झार माडेर लगाइदिन्छु, नआत्तिनु होला, बिसो भइहाल्छ।
बाको बुद्धि पनि बाख्रासँग को गफ गर्दै जिस्किन्छन्, अनि त्यसले बुझ्यो होला त बा तिम्रो भाषा।
कसले भने यिनले कुरा बुझ्दैन भनेर? यी बोल्न पो सक्दैनन् नि। यिनको पनि मन हुन्छ, पीडा हुन्छ, यिनले सबै कुरो सुन्छन्, सङ्गत गरे भए पो बुझ्छस् गदा।
त्यही त बा, तिमीले पो पशुको सङ्गत गरेका छौ र कुरा बुझ्छौ, व्यवहार पनि ठ्याक्कै मिल्छ।
बाबुलाई प्रश्न छ तर दाउराले।
होइन, तैँले के गरे बुहारीलाई? छोडा छोडा छोडा, बुहारीले के गरे? छोडा।
कुनै मुर्दाहरू झर्कै आइसक्यो।
तैँले छोडा, बुहारीले के गरेको?